गृहमन्त्री प्रकरणमा राप्रपा र रासोपाद्वारा आज पनि प्रतिनिधि सभामा अवरोध। बेल घेराउबीच सभामुख घिमिरेले चलाए बैठक। सभामुखले विधिलाई मिचेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। संसद बैठक बहिष्कार र अवरोध गर्दाको भत्ता नलिने घोषणा। असार 1 गते प्रतिनिधि सभा बहिष्कार गरेको दिनको बैठक भत्ता अस्वीकृत गर्ने राप्रपाको निर्णय। संसद सचिवालयलाई पत्र पठाएको प्रमुख सचेतक शाहीद्वारा जानकारी। वर्तमान बजेट कागलाई बेल पाक्यो हर्षण विस्मात जस्तै भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको टिप्पणी। रोजगारी दिने गरी बजेटमा कुनै कार्यक्रम समावेश नगरिएको गुनासो। सरकारले अनुशासनको सीमाभित्र रहेर बजेट ल्याएको एमाले सांसद पदम गिरीको दावी। खर्च बढाएर परिणाममुखी र उत्पादनमुखी बनाउने विश्वास। आगामी आर्थिक वर्षको बजेटलाई सरकारका मन्त्रीहरूले एकलौटी कब्जा गरेको सांसद प्रकाश ज्वालाको आरोप। मन्त्रीका आसेपासे दलाल र बिचौलियाहरूको हाली मुहाली गरेको टिप्पणी। शान्ति प्रक्रियाको बाँकी कामहरू रोक्ने प्रयत्न भइरहेको माओवादीको भनाई। पार्टीलाई बहुमत सरकार बनाउने गरी समर्थन गर्न उपाध्यक्ष श्रेष्ठको आग्रह। देश बनाउन पार्टी अध्यक्ष दाहालको विकल्प नरहेको अग्नि सापकोटाको भनाई। जनता कंग्रेस र एमालेबाट अघाउँदा माओवादीलाई बाटो खाली भएको जिकिर। आज 11औं चुरे संरक्षण दिवस मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नवलपुरको कावासोतीमा आयोजित वृक्षारोपण कार्यक्रमको शुभारम्भ। नेपाली कंग्रेसद्वारा वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी प्रशिक्षण सुरु। जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि सबै एकजुट हुनुपर्ने भनाई। ललितपुरको ग्वार्कोस्थित फ्लाइओभरमा 4 दिनपछि सवारी साधन चल्ने। असार 6 गते प्रधानमन्त्री केपी ओलीले फ्लाइओभरको उद्घाटन गर्ने तय। आगामी बजेटले दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट संकेत रहेको पूर्व अर्थमन्त्री ज्ञानेन्द्र कार्कीको भनाई। निजी लगानी विस्तारलाई बजेटले उद्देश्यमा राखेको भन्दै प्रशंसा। तीन दलका शीर्ष नेतालाई राजनीतिबाट विश्राम लिन कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। 83 साल 3 नेता 3 सन्यासको अवधारणा बन्नुपर्ने जिकिर। रासोपा सभापति लामिछाने सहित 29 जना विरुद्ध पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको अभियोग। प्राकृतिक विपदको प्रभावकारी व्यवस्थापनको लागि ओडा केन्द्रित योजना अनिवार्य रहेको कर्णालीका मुख्यमन्त्री कँडेलको भनाई। राहत सामग्री उद्धारको उपकरण तयारी अवस्थामा राख्नुपर्नेमा जोड। धुलीखेलमा एटमिक रिसर्च सेन्टर बनाउन शिक्षा मन्त्रालयको पहल। जग्गा प्राप्तिको काम अन्तिम चरणमा पुगेको जानकारी। पूर्वाधार क्षेत्रको विकासमा गुणात्मक फड्को मार्न संसदीय निगरानीलाई बृहत बनाउनु पर्नेमा जोड। समय सीमा किटान गरेरै आयोजना निर्माणको सूक्ष्म निगरानी गर्नुपर्ने सांसदहरूको भनाई। भिजिट भिजासँग सम्बन्धित समस्या समाधानको लागि छानबिन समिति बनाउनु पर्ने माओवादीका सांसद शक्ति बस्नेतको भनाई। 30 दिन भनिए पनि केही दिनभित्रै छानबिनको प्रक्रिया अघि बढाउन सरकारसँग आग्रह। हुम्लाको सर्केघाट गाउँपालिका 3 उनापानीको औला बस्तीमा भीषण आगलागी। 8वटा घर पूर्ण रूपमा जलेर नष्ट। सुनचाँदी व्यवसायीबाट विलासी कर खारेजको माग गर्दै न्युरोडमा प्रदर्शन। रिलेदेखि आमरण अनसनसम्मको विरोध कार्यक्रम गर्ने। हिरा तथा बहुमूल्य पत्थरलाई मूल्य अभिवृद्धि कर नलाग्ने वस्तुको सूचीबाट हटाइएको र सुनमा विलासिता कर लगाएको भन्दै नेपाल रत्न तथा आभूषण सङ्घको आपत्ति। सरकारले सुन चाँदीमा अनावश्यक लगाएको करको विरोधमा रङ्गेलीका सुन चाँदी व्यवसायी पनि आन्दोलित। सुनसरीको धरानबाट करिब 2100 किलोग्राम अवैध गाँजा बरामद। धरानतिर शिवाधारा स्थित कोशी लोकमार्गबाट ट्रक समेत प्रहरीको नियन्त्रणमा। नेपाली कंग्रेसका नेता ढुण्डीराज शास्त्री रहेनन्। उपचारको क्रममा काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा निधन।
फेसबुकमा अलबिदा लेखेर सम्पर्कविहीन भएका डाक्टर केशव श्रेष्ठ सकुशल। आत्महत्या प्रयास गर्न लागेको अवस्थामा बालाजुबाट प्रहरीले गर्यो उद्धार। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा असार तेस्रो साताभित्र प्रकाशन गर्ने। शिक्षक आन्दोलनको कारण नतिजा गत वर्षभन्दा केही दिन ढिला। डेडिकेटेड ट्रङ्क लाइन महसुल विवादमा रहेका सूर्य नेपाल र डाबर नेपाल सहित केही उद्योगको मुद्दा अहिले अदालतमा विचाराधीन। अदालती प्रक्रिया बाहेक अधिकांश उद्योग पुनरावलोकनमा आएको प्राधिकरणद्वारा जानकारी। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना निर्माण अन्तिम चरणमा, सञ्चालन गर्नुअघि प्राविधिक परीक्षण सुरु। भारतको महावाणिज्य दूतावास वीरगञ्जद्वारा आज नारायणगढमा बृहत योग शिविर। नेपाल भारत मैत्री सम्बन्धलाई योग मार्फत थप सुमधुर बनाउन सकिने महानगरपालिका उपप्रमुखको विश्वास। 11औं विश्व योग दिवसलाई शनिबार भव्य रूपमा मनाउने सरकारको तयारी। सिंगो पृथ्वी मानव स्वास्थ्यको लागि योग भन्ने नाराको साथ कार्यक्रम। विवाहित जोडीमा 72% पुरुष र 67% महिलामा यौन दुर्बलता। प्रदेशगत रूपमा हेर्दा पुरुषहरूमा सबैभन्दा बढी यौन दुर्बलता कर्णाली प्रदेशमा। धुलीखेलमा एटमिक रिसर्च सेन्टर बनाउन शिक्षा मन्त्रालयको पहल। जग्गा प्राप्तिको काम अन्तिम चरणमा। विरोध र आन्तरिक किचलो बीच प्रदेश सरकारहरूले सार्वजनिक गरे आगामी आर्थिक वर्षको बजेट। बागमतीको बजेट सबैभन्दा ठूलो। निवर्तमान गभर्नर अधिकारीले हस्ताक्षर गरेको 10 का नोट आजबाट प्रयोगमा। 10 रुपैयाँ दरका 63 करोड रुपैयाँ बराबरको नोट बजारमा पठाएको जानकारी। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरा देवीमा जेठ महिनाभरि करिब 24 लाख रुपैयाँ भेटी सङ्कलन। भक्तजनको आगमन अनुसार भेटीको संख्या घटबढ हुने गरेको समितिको भनाई। बागलुङमा गण्डकी प्रदेश सरकारले 30 लाख खर्चेर 100 मिटर भन्दा माथिको अमलाचौर रुम्टा बस्तीमा खानेपानी पाइपलाइन विस्तार। वर्षौंदेखि कुवाको पानी उपभोग गर्दै आएका स्थानीयलाई राहत। बागलुङ सदरमुकाममा आइटिसी इनोभेटिङ ट्रेनिङ सेन्टर सञ्चालनमा महिलाहरूलाई स्वरोजगार बन्ने अवसर प्रदान गर्ने उद्देश्य। झापाको हल्दीबारी गाउँपालिका 4 स्थित जलथलको चारकोसे वन क्षेत्रमा दुर्लभ कछुवा फेला। सामुदायिक वन नजिकै पहेँलो रङको कछुवा फेला। भोजपुर नगरपालिका 6 पालुवाका किसान व्यावसायिक सुन्तला खेतीमा खेती विस्तार गरेपछि वर्षौं आम्दानी लिन सकिने भएकाले सुन्तला खेतीमा आकर्षित। नेपाल निजामती कर्मचारी युनियन पाल्पाको अध्यक्षमा ओमप्रकाश न्यौपाने चयन, उपाध्यक्षमा भगवती केसी, महिला उपाध्यक्षमा पूजा परियार लगायत चयन। पाँचथरको कुमायकमा गुहेश्वरी आधारभूत विद्यालय दुम्सी पोखरीका 31 विद्यार्थीलाई स्कुल पोसाक वितरण, जेहेन्दार र विपन्न विद्यार्थीलाई वितरण गरेको विद्यालयद्वारा जानकारी। चालु आर्थिक वर्षमा पर्वतको कुस्मामा क्षयरोगीको संख्या बढेसँगै चुनौती, शंकास्पद बिरामीहरू पहिचान गरेर उपचारको दायरामा ल्याउने पहल। नेकपा एमाले निकट प्रगतिशील तथा पेसागत कानून व्यवसायी संगठनको अध्यक्षमा अमर थापा निर्वाचित, प्रतिस्पर्धी थपलिया 43 मतले पछि। कैलालीमा लागु औषध प्रयोग गर्नेहरूको संख्यामा वर्षेनी वृद्धि हुँदै दैनिक जसो 2 जनालाई प्रहरी कार्यालयमा ल्याइने गरेको उल्लेख। चालु आर्थिक वर्षको 11 महिनामा 10 खर्ब 27 अर्ब 66 करोड 97 लाख रुपैयाँ राजस्व सङ्कलन। सोमबार सेयर बजारमा नेप्से 2.80 अङ्कले घट्यो। 13 अर्ब 18 करोड 69 लाख 45 हजार 742 रुपैयाँको कारोबार। म्याग्दीको पाउद्वारमा खेल मैदान निर्माण। खेल मैदानमा स्टेज, प्याराफिट, सार्वजनिक शौचालय लगायतका पूर्वाधार तयार गर्न बाँकी। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाव आजदेखि बढायो। पेट्रोलमा लिटरको 1 तथा डिजेल र मट्टीतेलमा लिटरको 2 रुपैयाँ वृद्धि। भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै आवश्यक पूर्वाधार निर्माणसँगै आन्तरिक पर्यटकको संख्या बढ्दै। खोटाङको च्यास्मीटारमा धामी खोलाको दूषित पानी उपभोग गर्दै आएका नागरिकमा शुद्ध खानेपानीको पहुँच विस्तार। वर्षौंदेखिको सपना पूरा भएपछि स्थानीय हर्षित।